सबैलाई सादर नमस्कार। म आज तपाईहरूलाई एउटा विषयतर्फ लान चाहेँ, सत्ताको सौन्दर्य र जनताको पीडा। यो संसारभरिको जल्दो बल्दो समस्या हो अहिलेको। एकपट्टि सत्ताको सौन्दर्यता छ, रमझम छ, अर्कापट्टि जनताका पीडाहरू छन्, एकदम जल्दा बल्दा जनताका पीडाहरू। म त्यसैलाई आज थोरै विषयवस्तु बनाइरहेछु। देशको नाम दिनका लागि सबै जाति, भाषा, भाषिक समुदाय र सम्प्रदाय मिलेर नै एउटा देशले स्वरूपमा पूर्णता पाएको हुन्छ। यी सबै कुरा मिल्दा मात्रै एउटा पूर्ण देश बन्दछ। कुनै पनि भूमिमा उत्पत्ति भएको कुनै जाति मात्रै बसोबास गरेको देश छैन र हुँदैन पनि। यदि हुन्छ भने त्यो देश स्वतन्त्र हुँदैन, अति नै निरङ्कुश हुने गरेको पाइन्छ। त्यस्ता देशहरू संसारमा यदि छन् भने पनि ती एकदमै कठोर निरङ्कुश हुन्छन् ती देशहरू, ती देशका शासकहरू। देशहरू त हुँदैन, देशका शासकहरू। हरेक राष्ट्रमा बसोबास गर्ने सबै मानिसहरूको आगमन बाहिरबाटै भएको पाइन्छ। समयक्रम अघि पछि मात्रै हो, को अघि आयो को पछि आयो भन्ने कुराहरू मात्रै हो। आउन त सबै बाहिरैबाट आएका हुन्। को पहिला आयो त्यसैले शासन चलाउनुपर्छ भन्ने विधि हुँदैन। कसले जनतालाई राम्रो सुशासन दिन सक्छ भन्नेमा निर्भर गर्दछ। को पहिला आयो त्यसले चाहिँ शासन गर्नुपर्छ भन्ने होइन। मेरो चाहिँ सरकार राम्रो ठिक अनि तेरो चाहिँ हाउको सरकार भन्नु, म बाँचुन्जेल सत्ता मेरै मुठीमा हुनुपर्छ भन्नु उचित हुँदैन। आफ्नो राम्रो अर्काको चाहिँ हाउको सरकार भन्दै हिँड्नु त यो पनि जायज हुँदैन। त्यसबाट तानाशाह प्रवृत्तिको जन्म हुन्छ। लामो समयसम्म एउटा मान्छे सत्तामा रहिरह्यो भने तानाशाह प्रवृत्तिको जन्म गराउँछ त्यसले। सत्ता लोलुपता र लिप्साबाट तानाशाह जन्मिन्छ। मैले सत्ता हस्तान्तरण गरेँ भन्नु अनि पछाडिबाट बसेर कैँची चलाउनु त्यो झन् राष्ट्रघाती कदम मानिन्छ। मैले सत्ता चाहिँ छोडिदिएँ भनौँ अनि पछाडिबाट चाहिँ कैँची चलाउने, रिमोट चलाउने, चाबी उडाल्ने, यो झन् जायज मानिँदैन यसलाई। सम्प्रदाय, भाषा, संस्कृति, साहित्य, कला, गीत, सङ्गीत, संस्कार र चाडपर्वहरू जसरी ती देशका शासकहरूले मान्दै आएका हुन्छन्, त्यस्तै चाडपर्वहरू ती देशमा बसोबास गर्ने अरू भाषिकाका पनि हुन्छन्। तीभित्र पनि रीति रिवाज, भाषा, संस्कृति मान्ने एउटै किसिमका मात्रै जाति हुँदैनन्। विविध जाति, सम्प्रदाय र भाषिकाहरूको आआफ्नै किसिमको परम्परा रहिआएको हुन्छ। यी कुराहरू शासकहरूले बुझ्नुपर्छ। आजका शासकहरूले बुझ्नुपर्ने कुरा के हो भने आफ्ना नागरिकहरूको आआफ्नै मातृभाषा छ, जातीय परम्परा छ, संस्कार र संस्कृति पनि छ, हरेक भाषाको साहित्य छ भन्ने कुरा बुझ्न आवश्यक छ। र ती बहुसङ्ख्यक भाषिकाहरूले बोल्ने क्षेत्रीय भाषालाई पनि राष्ट्रभाषाका रूपमा आफ्नो भाषालाई जस्तै ठानेर मान्यता दिनुपर्छ। र ससाना भाषिकाहरूको मातृभाषाको संरक्षण गर्ने दायित्वबाट राज्य पन्सिन मिल्दैन। देशमा एक दुईवटा मन्दिर बनाइदिँदैमा, मुसुक्क हाँसेर भाषण गर्दैमा जातिको भाषा, साहित्य, सम्प्रदाय, संस्कार, संस्कृति, परम्परा, रीति रिवाज, कला, गीत, सङ्गीत, चाडपर्व जस्ता महत्त्वपूर्ण क्षेत्रहरूको विकास र संरक्षण सम्वर्धन नहुँदो रहेछ। मन्दिर छ, पूजा गर्ने भाषा छैन। मान्छे जन्मिएदेखि मरोपरान्तसम्म जाति विशेषका संस्कारहरू हुन्छन्। ती कर्म गर्ने र गराउने मान्छे छैन। मान्छे भेटिए पनि उसँग भाषा छैन। उनीहरूको मातृभाषा, संस्कृति, परम्परा, संस्कारहरू लोप बनाउनु भनेको ती देशका नागरिकहरू सिद्ध्याउनु हो। भाषा सिद्धिए पछाडि त्यो उसको जाति अस्तित्व सिद्धिन्छ अनि शासकहरूले चाहिँ त्यहाँ फोकस गर्छन्, उनीहरूको आँखा चाहिँ त्यहाँ हुन्छ। जब भाषा सिद्ध्याइदियो, उसको संस्कृति सिद्ध्याइदिए पछाडि स्वतः त्यो जाति सकिन्छ।
ताकि उनीहरू आफैले आफूलाई चिन्न नसक्ने बनाउनु हो। आज संसारका धेरै जातिहरूको भाषा, साहित्य, संस्कृति, कला, संस्कार लगायत उनीहरूको हक, हित, अधिकारको संरक्षण हुन नसक्दा नै लोप भएर गइरहेका छन्। को भन्दा को को। त्यस्ता लोपोन्मुख अवस्थामा पुर्याएर राखिएका नागरिकहरूको संरक्षण र सम्वर्धन राज्यले गरिदिनुपर्छ। यो राज्यको दायित्व हो। यी कुराहरू राज्यको दायित्वभित्र परेका हुन्छन्। विकसित अथवा स्वच्छ प्रजातान्त्रिक राष्ट्रहरूमा बहुभाषिक, बहुसांस्कृतिक, बहुजाति भनेका राष्ट्रका गहना मानिन्छन्। सभ्य देशहरूले अर्थात् सभ्यतामा पुगेका देशहरूका लागि यी बहुसांस्कृतिक, बहुभाषिक, बहु सम्प्रदायहरूलाई उनीहरूले एउटा राष्ट्रिय सम्पत्तिका रूपमा राख्दछन् र त्यही अनुसारको संरक्षण गरिदिन्छन्। उनीहरू त्यस्ता कला संस्कृतिहरू खोजेर देश भित्र्याउने गर्दछन्। यी वस्तुलाई विकसित राष्ट्रहरूले अमूल्य सम्पत्तिका रूपमा लिने गर्दछन् र तिनको उचित संरक्षणका निम्ति राज्यले आफ्नो दायित्व बोध गर्दछ। राजा महाराजा होस् अथवा राष्ट्रपति किन नहोस्, ती पनि हामी जस्तै मान्छे नै हुन्। तिनै देशका जनताले उनीहरूलाई सत्तामा पुर्याएर आफ्नो हक, हित, शान्ति, सुरक्षा, अधिकार, स्वतन्त्रता, जीवधनको रक्षा र न्यायको समानताको झोला काँधमा थमाइदिएका हुन्छन्। तिनी जनताले थमाउँदा त ती झोला बोकेर तिनीहरूलाई नै थित्तै कुद्ने हो नि। त्यसै कारण अबका राजा वा राष्ट्र प्रमुख मोडर्नाइज हुनुपर्छ र कतिवटा मुलुकका हुँदै आएका पनि छन्। विश्वको बदलिँदो परिवर्तित नियमसँग मिल्न सक्नुपर्छ। राष्ट्रमा कति जात जातिको बसोबास हुन्छ र उनीहरूका कला, संस्कृति, संस्कारहरू कति हुन्छन् भनेर तिनै वरिपरिका छिमेकी राष्ट्रलाई हेरे पुग्दछ। जहाँ प्रजातान्त्रिक राष्ट्रहरू छन् तिनीहरूलाई नि यसो नजर लगाए पुग्छ, कसरी मान्छेको बसोबास हुन्छ, एउटा राष्ट्रमा कति जात जातिका मान्छेहरू बसोबास गर्छन् भन्ने कुरा ती छिमेकीहरूलाई हेर्दा पनि जान्दछ। अबका राष्ट्र प्रमुखहरू यी कुराहरूबाट अनभिज्ञ अवश्य छैनन्। जनताको मुख थुनेर राख्नु आजको परिवेशमा उपयुक्त देखिँदैन र मान्य पनि हुन सक्दैन। कतिपय देशका राजा महाराजाहरू राष्ट्र प्रमुख हुन नजान्दाका परिणामहरू कागजी पानामा पुगेर थन्किएका छन्। त्यसै कारण राष्ट्र प्रमुखलाई सल्लाह दिने मानिस असल गुण भएको हुनुपर्छ। पहिला पहिला शिक्षाको राम्रो व्यवस्था थिएन। पाठ्यक्रममा राजा महाराजा, रिम्पोछे, ऋषि मुनि, महर्षि, हात्ती घोडा, भूतहरूका कथा समावेश गरिएको हुन्थ्यो। सायद आज पनि कतिपय देशहरूमा यस्ता पाठ्यक्रमहरू हटेका छैनन् होला, तिनी चलिराखेका होलान्, तिनीहरूकै गुणगान गाइराखेका होलान् त्यहाँका विद्यार्थीहरूले। अर्को कुरा, गाई, भैँसी, घोडा, गधा, हात्ती, जरायो, मृगलाई एउटै खोरमा थुनेर ती सबैलाई एउटै जातिको बनाउँछु भन्ठान्नु मूर्खता बाहेक केही पनि हुँदैन। अबका जुगमा आएर त्यसरी थुनेर एउटै जात बनाउँछु भन्नु त्यो मूर्खता हो। राजा, राष्ट्रपति वा सरकार जनताबाटै उत्पन्न हुन्छन्। त्यसैले सरकारले जनताको न्यूनतम आधारभूत आवश्यकता, हक, हित, स्वतन्त्र अधिकार, सुरक्षा, घाँस, बाँस र कपासको निष्पक्ष रूपमा ग्यारेन्टी गर्नुपर्छ। यो सरकारको दायित्व हो। यति गर्नुपर्छ सरकारले आफ्ना जनताहरूका लागि। राष्ट्रले सेना देशको सुरक्षाका निम्ति बनाउने गर्दछ, जनतालाई खन्याउन होइन, जनतामा परिचालन गर्न होइन। सङ्कटकाल बाहेक देशमा सेना परिचालन गरिँदैन। प्रहरी प्रशासन जनताका जीवधनको सुरक्षाका लागि बनाइन्छ, तर पुलिस देख्दा मान्छे भाग्ने, डराउनु पर्ने, भाग्न बाध्य हुनुपर्ने परिस्थिति एउटा पुलिसले सिर्जना गराइदिन्छ। कतिवटा मुलुकमा त पुलिसै राजा जस्ता भएका छन्, त्यो अवस्था छ। पुलिस देख्दा मान्छे भाग्नुपर्छ। आज पनि कतिपय अप्रजातान्त्रिक देशहरूमा एउटा खोर बारेर एकातिर बाघ र अर्कातिर बाख्रा राखे जस्तो अवस्था बनाएर जनतालाई राखिएको छ।
गाउँका टाठा बाठा कर्मचारीहरू गाउँलेहरूको न्यायाधीश बनिरहेका हुन्छन्। त्यसमा पनि सरकारले जनतालाई दिने अनुदान भेदभाव गरिन्छ, न्यायमा पक्षपातपूर्ण व्यवहार हुन्छ। त्योभन्दा अझ संवेदनशील कुरा त ससाना बालबालिकादेखि नै यो देश तिमीहरूको होइन भन्ने मनोविज्ञान उनीहरूका कलिला मस्तिष्कमा भरिदिने गरिन्छ। मानव अधिकारको पालना नगर्ने, जनताको मौलिक हक अधिकारलाई दमन गर्ने, जनताको भाषा संस्कृति संस्कार सम्प्रदायमाथि दमन गर्ने, सामाजिक सूचना प्रणालीलाई बन्द गर्ने ती देशका जनताहरू देशबाट भागेर बाहिरको संसारमा दुःख गरेरै भए पनि स्वतन्त्र रूपले बाँच्न र रमाउन चाहन्छन्। बाहिर जति नै ढाकछोप गरे पनि त्यस्ता कठोर शासकहरूका पन्जाबाट उम्किएर बाहिर जानेहरूको सङ्ख्या नै ज्वलन्त उदाहरण हामीले देखिराखेका छौँ। मैले जति नै राम्रो शासन गरेँ भनेर बाहिर दम्भ घमण्ड देखाए पनि ती देशका जनताले बोलिराखेका हुन्छन्, उनीहरूका वेदनाले बोलिराखेका हुन्छन्, उनीहरूका कथा बोलिराखेका हुन्छन्, उनीहरूका अनुहारहरू बोलिराखेका हुन्छन्। अब संसारमा यस्ता देशहरू थोरै मात्रै छन्। शासकहरूले आफ्ना जनतालाई मुठीमा कजाएर बाहिर हाँसो हँसाउँदै राख्न सफल हुँदै आएका छन्। ती देशका शासकहरू आफ्नो देशभन्दा बाहिर निस्किएर अर्को संसार हेर्न सकिरहेका हुँदैनन्। उनीहरूको जीवन त्यही देशभित्र कुँजिएर अन्त्य हुँदै आएको पाइन्छ। जनतालाई जसरी थुनेर उसले कब्जा गरेर शासन गर्छ नि, ती शासकहरू पनि त्यही देशबाट बाहिर निक्लिन सक्ने अवस्था हुँदैन। त्यो देशभित्रै कुवाको भ्यागुतो कुवाभित्रबाट यसो उँभो हेर्दा आकाश देख्छ नि, त्यो देशका शासकले पनि त्यो आकाशभन्दा बाहिरको संसार देख्दैन। अत्याचार र दमनले देशमा विद्रोहको जन्म दिन पुग्छ। अबको विद्रोह शासकहरूका निम्ति सहज हुँदैन, किनभने संसारमा हरेक कुराको विकास भइसकेको छ। आज हातमा चिठी बोकेर हुलाक धाउनु पर्दैन। एउटा मोबाइलभित्र संसार अटाएको छ र एकैचोटि फिँजिन पुग्छ। त्यस्तो भयो संसार अहिले आएर। पहिला पहिला जति कष्ट दुःख भोगे नि, अबका युवाले ती कुराहरू भोग्नु पर्दैन। त्यसलाई युज गर्न जान्नुपर्छ, चलाउन जान्नुपर्छ। सत्ताको मोह अर्थात् भ्रष्टाचारको नसा गहिरो हुने भएकाले बेला बेलामा प्रजातान्त्रिक अथवा गणतान्त्रिक देशका शासकहरूले पनि बाटो बिराएर जनतामाथि अत्याधिक दमन, शोषण र अत्याचार गर्न पुग्दछन्। यो तानाशाहले मात्रै होइन, यो प्रजातान्त्रिक देशका राष्ट्रनायक हौँ भन्नेहरूले पनि बेला बेला बाटो बिराउँछन् र जनतामाथि अत्याधिक दमन गर्छन्। सत्ताको मोह त्यसरी पलाएर आउँछ, त्यसरी जाग्छ सत्ताको मोह। रक्सीको नसाभन्दा 10 गुणा माथि हुन्छ सत्ताको नसा। त्यो नसा बढेर गएपछि अनि पित्र हुन्जेलीसम्म पनि यो मैलै गर्नुपर्छ, यसको देखरेख मैलै गर्नुपर्छ, मेरै दायित्व हो भन्ने त्यसरी चाहिँ रुँगेर बस्छन्। सत्ता रुङ्ने चलनहरू गणतान्त्रिक मुलुकहरूमा पनि प्रशस्ति पाइन्छ। तर फरक के छ भनेदेखि देशभित्र हुने भ्रष्टाचार, बेथिति, बेरोजगारी बढ्दै गएपछि जनताले सुशासन पाउन सक्दैनन् अनि जनताले सरकारको विरुद्ध आवाज उठाउन थाल्दछन्। सुशासन हराएपछि त आवाज उठाउनु पर्यो नि, आवाज उठाउन थाल्दछन्, दमन गर्छन्। तर जनताले धेरै दिनसम्म त्यस्ता शासकहरूलाई सत्तामा बसिरहन दिएका छैनन्, सत्ताबाट उखेल्दै फ्याँक्दै गरिरहेका छन्। अब त झन् जेन्जीको पालो आएको छ। अहिले त झन् जेन्जी युवा पिँढी, अहिलेका नयाँ युवा पिँढी, जोस जाँगरले भरिएका एकदम हुनहार देशका युवाहरू, अहिलेका जेन्जी पिँढीहरूको पालो आएको छ। जेन्जी पुस्ताले त्यस्ता शासकहरूलाई घुँडा टेकाउने गर्दै आएका घटनाहरू हाम्रा सामु छिपेका छैनन्। अर्कोतर्फ जनतामाथिको दमन, नागरिकहरूको मुख बन्द गर्नु, शोषण, भेदभाव गर्नु अथवा उच्छेदन गर्नु विश्वव्यापी मानवाधिकारको घोर उल्लङ्घन मानिन्छ अनि जनताका अधिकारको मूल्य र मान्यता विपरीत ठहरिन्छ। त्यस्ता कार्यहरूलाई राज्य पक्षले जनता विरुद्ध गरेको अपराध मानिन्छ। यी त सोझै अपराध हुन्। त्यसलाई अन्तर्राष्ट्रिय कानुनले अपराध साबित गर्छ र त्यस्ता अपराध गर्नेहरूलाई अन्तर्राष्ट्रिय अदालतले ल्याएर जोतेका घटनाहरू पनि छन्।